Hello dear kids, welcome to the Papsion online class Ilam. It's me, your teacher Rupa Rai. Today we are sharing and learning English of grade nursery students. So let's start. In the previous lesson, we have learned capital letter A to C. Today we are going to learn capital letter D. र हामी क्यापिटल लेटर स्टार्ट गर्नुभन्दा चाहिँ अगाडि एकचोटि अल्फाबेट्स पढ्नेछौँ र हजुरहरू पनि मसँगै भन्ने है। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. अब चाहिँ म हजुरहरूलाई राइम्सबाट पनि सिकाउँछु है, मसँगै गाउने हजुरहरू पनि। Okay. A B C D E F G H I J K L M N O P L M N O P Q R S T U V W X Y Z X Y Z. Sugar on the plate. If you don't like that, better go to bed. Early in the morning, come to school. I will teach you ABC. अब चाहिँ म हजुरहरूलाई क्यापिटल लेटर डी लेख्नु सिकाउँछु है। र डी लेख्नुभन्दा अगाडि हामी एकचोटि फेरि मूल मन्त्र गर्ने है। हजुरहरूलाई याद छ नि है, हामीले अस्ति गरेको। सुरुमा रिल्याक्स गर्नु सबैजनाले, लामो सास तान्नुहोस्, अब फेर्नुहोस् लामो सास, स्माइल। हजुर स्माइल पनि गर्नुभयो है। एन्ड बी स्मार्ट। अब चाहिँ हामी स्मार्ट भएर क्यापिटल लेटर डी पढ्ने र लेख्नेछौँ। This is capital letter D and small letter D. The pronunciation is D. D for dog, D for doll and D for drum. अब चाहिँ म हजुरहरूलाई क्यापिटल लेटर डी सिकाउँछु है लेख्नुलाई। A right curve and standing line makes capital letter D. हजुरहरूलाई राइट कर्भ मैले प्री राइटिङमा सिकाइसकेको छु है। Right curve and standing line makes capital letter D. र हजुरहरूले पिक्चरमा कलर पनि गर्नु है, ड्रम, डग एन्ड डक। हजुरहरूलाई म भोलि कलर पनि सिकाउने छु है। यो चाहिँ आजको जिम्मेवारी हजुरहरूको हो र गर्नुहोला घरमा। अभिभावकवर्गहरूले आफ्नो नानी बाबुहरूलाई सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै अर्को कक्षामा भेट्नेछु। Bye bye.